नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.टिभी लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर पृथ्वी जयन्ती, पृथ्वीनारायण शाहले दिएको सन्देश अनि अहिलेको राजनीतिक अवस्था र अहिलेको दृष्टिकोण आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद सर।
अब आज पुस 27 पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस।
हजुर,
पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए यो देश पनि हुँदैन थियो, हामी नेपाली पनि हुँदैन थियौँ भन्ने एउटा धारणा छँदैछ। यही सत्य हो भन्ने जमात ठुलो छ, तर फेरि एउटा अर्को तबका पनि छ जसले चाहिँ यो एकीकरण होइन, यो राज्य विस्तार हो। एउटा राजाले आफ्नो स्वार्थको लागि, आफ्नो शासन र प्रभाव क्षेत्र विस्तारका लागि अझ कतिपयले त मचाएको हिंसा हो भनेर पनि भन्छ। सबैभन्दा पहिला कुराकानीको सुरुवात यहाँबाट गरौँ न, यसलाई कसरी बुझेर जानुपर्छ?
धन्यवाद। यो आजको दिन सबभन्दा पहिला म बडा महाराजा धीराज पृथ्वीनारायण शाह, जसले हामीलाई सार्वभौम नेपालीको पहिचान दिनुभयो, उहाँप्रति हार्दिक आभार प्रकट गर्दै म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु यो ऐतिहासिक दिनको अवसरमा। तपाईँले जुन सन्दर्भ उठाउनुभयो पृथ्वीनारायण शाहका बारेमा, उहाँको योगदान र उहाँप्रति पछिल्लो समयमा बनेको कतिपय मानिसहरूको नकारात्मक टिप्पणीका बारेमा पनि ध्यानाकर्षण गर्नुभयो। यसलाई सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भने पृथ्वीनारायण शाहले साम्राज्य विस्तार गर्ने सोच बनाएर आफ्नो गतिविधि गर्नुभएको थिएन भन्ने कुरा चाहिँ पहिला क्लियर हुनु पर्यो। त्यसका केही प्रमाणहरू छन्। लिच्छवी कालमा पनि नेपाल चाहिँ ठुलो देश थियो, धेरै ठुलो। विभिन्न समयमा यसको आकार बढ्ने र यसको आकार खुम्चिने हुँदै आएको थियो। तर हाम्रो भूगोलले, हाम्रो संस्कृतिले, हाम्रो धर्मले, हाम्रो सोचले नेपालीत्व चाहिँ त्यसबेला विखण्डित भएर बसेका विभिन्न राज्यहरूमा पनि नेपालीत्व थियो। हामी संस्कारले, सोचले, संस्कृतिले, धर्मले, सोचले एकै ठाउँमा थियौँ। तर विभिन्न कारणवश देशहरू विभाजन भए। सेनहरूको पनि त तपाईँको मकवानपुरमा सेन राजा, विजयपुरमा सेन राजा, पाल्पामा सेन राजा, मकवानपुरको सेन राजाले त अंश बाँडे चाहिँ राज्य बाँडेको, काठमाडौँकै मल्ल राजाहरूले पनि आपसमा त्यसै गरी बाँडचुँड गरेर राज्य टुक्र्याएका थिए। त्यो बेलाको अवस्थामा टुक्र्याउनु पनि सही भयो होला उहाँहरूको लागि। तर पृथ्वीनारायण शाहले त्यो समयमा चाहिँ नेपाललाई पुनर्एकीकरण गर्नुपर्ने आवश्यकता बोध गर्नुभयो, ताकि संसारभरि ब्रिटिस साम्राज्यले आफ्नो विस्तार गर्दै लगेको थियो। धेरै देशहरूमा उसले आफ्नो औपनिवेशिकता कायम गरेका थियो। हाम्रै छिमेकी देश भारतमा पनि त्यहाँ भएका अनेकौं राज्यहरूलाई समेट्दै त्यहाँको चाहिने राजाहरूलाई हटाउँदै अनि राज्य विस्तार गर्दै लगिराखेका थियो र भारतसम्म पनि उसको शासन थियो। त्यस्तो समयमा नेपाल एकीकरण हुन सकेन भने, सबै नेपाली एक ठाउँमा बस्न सकेन भने हामी पनि मेटिन्छौँ सदाको लागि भन्ने कुरा उहाँको दिमागमा आयो भनेर हामीले बुझ्नु पर्यो। एउटा कुरा त्यति बेलाको सन्दर्भमा। अर्को कुरा चाहिँ उहाँले यदि गोर्खा राज्यको विस्तार गर्नुभएको थियो भनेदेखि यो देशको नाम नेपाल राख्नुहुन्न थियो, गोर्खा नै रहन्थ्यो।
गोर्खै रहन्थ्यो,
त्यो स्वाभाविक हो। संसारमा जसले राज्य विस्तार गरेका छन् अधिकांशले जुन एपिसेन्टर छ त्यो एपिसेन्टरकै नाममा चाहिँ भएको हुन्छ भने नेपालमा उहाँले इनिसिएसन लिनुभयो। त्यो इनिसिएसन चाहिँ काठमाडौँको मल्ल राजाले लिँदा भए नि हुन्थ्यो, मकवानपुरको सेन राजाले लिँदा भए नि हुन्थ्यो, जसले गरे भए नि हुन्थ्यो, जसले नेपाल एकीकरण गरेको भए पनि हुन्थ्यो, जसले ब्रिटिस साम्राज्यलाई रोक्ने प्रयास जसले गरे भए नि हुन्थ्यो।
जसले गरे भए पनि हुन्थ्यो।
तर त्यो गोर्खाकै त्यो बेलाको दुखी गरिब राजा, त्यो बेलाको केही सय घर धुरीको मुखिया जस्तै हो, गरिब भनेर धनीमानी राजाहरूले छोरी दिनु पनि नचाहेको ठाउँ हो विवाहको लागि, होइन? त्यो एउटा चाहिने दुखी राजाले, दुखी परिवारको भन्छु मैले, को राजाले इनिसिएसन लिनुभयो, अग्रसरता लिनुभयो र जब एकीकरणको मूल प्रक्रिया पुरा भयो उहाँले देशको नाम नेपाल राख्नुभयो। राजधानी उहाँले गोर्खालाई नै विकास गर्न सक्नुहुन्थ्यो, त्यसको ठुलो क्षेत्रलाई समेटेर राजधानी उहाँले काठमाडौँलाई राख्नुभयो। त्यसले पनि उहाँ साम्राज्यवादी थिएन, उहाँले साम्राज्य विस्तार गर्ने उद्देश्यले त्यो कार्य गर्नुभएको थिएन भन्ने बुझाउँछ। दोस्रो कुरा। तेस्रो कुरा, उहाँले नेपालको राष्ट्रिय झन्डा जुन बनाउनु भयो, भक्तपुरको राजाले सिद्धि मल्ल या रिद्धि मल्ल, अहिले मलाई नाममा कन्फ्युजन भयो, भक्तपुरको राजा मल्ल राजाले प्रयोग गरेको झन्डालाई उहाँले चाहिँ राष्ट्रिय झन्डाको रूपमा विकास गर्नुभयो। यो कुराले पनि त्यो चाहिँ राज्य विस्तार नभएर एकीकरण थियो भन्ने देखाउँछ। अर्को कुरा, काठमाडौँ उपत्यकामा चलेको धर्म, संस्कृति, परम्परा, संस्कार जे छ त्यसको संरक्षणमा उहाँले अत्यन्त ठुलो then दिनुभएको छ। तपाईँलाई एउटा कुरा भनौँ, काठमाडौँमा गणेशको स्थानमा, गणेशको मन्दिरमा कुखुरा अन्डा बलि चलाउने चाहिँ परम्परादेखिको चलन रहेछ। पृथ्वीनारायण शाहले राजधानी काठमाडौँमा सारिसक्नु भएपछि उहाँकोमा चाहिँ सुराकीहरूबाट खबर पुग्यो, गणेश थानमा चाहिँ बलि दिइराखेका छ, त्यस कारणले उपद्रियाहरूले यो नहुने काम गरे, गणेशजीले बलि लिनुहुन्न भनेर चाहिँ राजा कहाँ खबर पुर्याए।
त्यो गोर्खाको चलन थिएन त्यति बेला।
गोर्खाको होइन, यो सामान्यतया काठमाडौँ बाहेक यो सनातनी सभ्यताभित्र त यो विविधता छ नि त, काठमाडौँ बाहेक कहीँ पनि गणेशलाई बलि दिने चलन छैन, होइन? तर काठमाडौँको सनातनीहरूले चाहिँ गणेशको स्थानमा पनि बलि दिने चलन चलाउनु भएको रहेछ परम्परादेखि। त्यो कुरा चाहिँ उहाँले जब सुराकीहरूले खबर पुर्याए, सिपाहीहरूले भनौँ, पुर्याइसकेपछि उहाँले एकपटक यो परम्परादेखि चलिआएको चलन हो कि कुनै उपद्रया मानिसहरूले गरेको हो, एकचोटि बुझ भनेर पठाउनु भयो।
ए
त्यसपछि उहाँले त्यहाँ गएर चाहिँ त्यो उहाँका मान्छेहरूले, सिपाहीहरूले बुझ्नुभयो। बुझ्दाखेरि यो चाहिँ परम्परादेखि चलिआएको चलन रहेछ भनेपछि प्रचलित सनातनी मान्यताभन्दा फरक संस्कार बसाइएको भए तापनि उहाँले त्यसमा यथावत रहन दिनु, त्यसमा सहयोग गर्नु, त्यसलाई बाधा पुर्याउने काम नगर्नु भनेर आदेश गर्नुभयो। यसले के देखाउँछ भने यो नेपाली भूमिभित्र सनातनी परम्पराभित्र विकसित भएका विभिन्न संस्कृतिलाई उहाँले चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने, कसैको पनि संस्कृति नाश नगर्ने भन्ने चाहिँ उहाँले एउटा जुन सोच राख्नुभयो, यसले पनि त्यो साम्राज्य विस्तार थिएन भन्ने देखाउँछ। अर्को कुरा, ललितपुरमा त उहाँको भाइलाई नै राजा बनाएर राखेका पनि थियो। यो नेपालको एकीकरण हुनुभन्दा केही अगाडि नै पृथ्वीनारायण शाहका भाइलाई ल्याएर राजा बनाएर राखेका थिए ललितपुरमा। यसले पनि के देखाउँछ भने यो भूक्षेत्रमा सबै नेपाल थियो, विभिन्न कारणवश खण्डित भएर बसेका थिए। साम्राज्यवादी, त्यस बेलाको साम्राज्यवादी बेलायतको आक्रमणबाट, हमलाबाट हाम्रो धर्म, संस्कृति, भूगोल, हाम्रो सभ्यता, हाम्रो इतिहास रक्षाको लागि पृथ्वीनारायण शाहले चाहिँ नै एकीकरणको अभियान चलाउनु भयो।
यो के थियो भन्ने कुरा चाहिँ हेर्नुहोस्, नेपालीले कसैले आलोचना गरेको छ भने दुई थरी मान्छेले गरेका छ। एउटा चाहिँ
कस्ता कस्ता मान्छेले
नेपाल नबुझेको मानिसले, निर्दोष मानिसले लहलहीमा लागेर गरेका छन् कतिपय व्यक्तिले। एक थरीले चाहिँ पृथ्वीनारायण शाहलाई गाली गर्दाखेरिमा कमाइ हुँदो रहेछ भनेर गरेका छन्, आफ्नो एउटा पेटको लागि।
कमाइ पनि हुन्छ
होइन, यसमा त सुरुदेखि नै छ, यसको हामी चर्चा गरौँला अहिले किन कमाइ हुन्छ भन्ने कुरा। जुन दिन नेपालको एकीकरणको मूल प्रक्रिया समाप्त भयो नि, त्यही दिनदेखि नेपालमा पृथ्वीनारायण शाह नेपाल र नेपालको सनातनी सभ्यता विरुद्ध काम गर्नको लागि चाहिँ त्यसको लागि चाहिँ बजेट हुने र त्यसको लागि काम गर्नलाई गर्दाखेरि पेट पाल्न सकिने भन्ने चाहिँ अवस्था त्यही दिनदेखि थियो। अहिले हामी एकछिनमा चर्चा गरौँला। तर एउटा कुरा त्यो चाहिँ राज्य विस्तार वा साम्राज्य विस्तार थिएन भएर अर्को कुरा केले पनि पुष्टि गर्छ भने जति बेला पृथ्वीनारायण शाहले नेतृत्व गरिराख्नु भएको थियो नेपालको एकीकरणको, त्यति बेला अमेरिकामा पनि बेलायती साम्राज्यवाद विरुद्ध सङ्घर्ष चलिराखेको थियो, मुक्ति सङ्ग्राम, स्वतन्त्रता सङ्ग्राम चलिराखेको थियो। त्यस बेलाको एकजना नेता, अमेरिकी नेता थोमस पेनले पर्चा बनाएर छर्नुभयो अमेरिकामा। के भनेर छर्नुभयो भने साम्राज्यवादीहरूसँग लड्नको लागि नेपालका राजा पृथ्वीनारायण शाहबाट हामी प्रेरणा लिउँ भनेर चाहिँ पर्चा छर्नुभयो। अरू यस अमेरिकामा मैले भने त थोमस पेनले चाहिँ नेता हो उहाँ स्वतन्त्रता सङ्ग्रामको, उहाँले आफैले पर्चा बनाएर छर्नुभयो नेपालका पृथ्वीनारायण शाहबाट साम्राज्यवादसँग लड्नको लागि प्रेरणा लिउँ भन्नुभयो।
अमेरिकामा।
विश्वले हेर्दाखेरि पृथ्वीनारायण शाह चाहिँ साम्राज्यवाद विरोधी नेता हुनुहुन्थ्यो, साम्राज्यवाद विरोधी आन्दोलनको चाहिँ उहाँ प्रेरणाको स्रोत हुनुहुन्थ्यो। त्यसैले अहिले हामीले के बुझ्नु पर्यो भने तिनै साम्राज्यवादीहरूद्वारा पालित पोषित नेपाली नागरिकता समेत भएका मानिसहरूले मात्रै पृथ्वीनारायण शाहको आलोचना गर्ने हो। एउटा कुरा, यदि मैले पृथ्वीनारायण शाहलाई आलोचना गर्छु, गाली गर्छु, अपमान गर्छु भने म नेपाली होइन। कुनै एउटा नेपाली मनमुटु भएको मानिसले पृथ्वीनारायण शाहलाई निन्दा घृणा गर्न सक्दैन। जो पृथ्वीनारायण शाहलाई निन्दा गर्छ, अपमान गर्छ, भर्सना गर्छ, त्यो मानिस नेपाली हुनै सक्दैन, हुँदै होइन। हामीले यसरी बुझ्नुपर्छ।
भनेपछि त अघि यहाँले व्याख्या गरे अनुसार त अमेरिकालाई पनि स्वतन्त्रताको पाठ त नेपाली माटोले सिकाएको रहेछ त होइन?
अब नेपाली माटोले नै सिकायो त म भनिनँ, किन भनिनँ भने आन्दोलन त त्यहाँ अलिक अगाडिदेखि नै चलिराखेको थियो, तर प्रेरणाको स्रोत चाहिँ पृथ्वीनारायण शाह बन्नुभएको हो।
उदाहरण चाहिँ दिएको रहेछ।
किनभने उहाँलाई भनेकै त्यही छ त, साम्राज्यवादीहरूसँग लड्नको लागि नेपालका राजा पृथ्वीनारायण शाहबाट प्रेरणा लिउँ भनेर भनेका छ नि त। भनेपछि उहाँ चाहिँ
यसले पनि पुष्टि गर्यो होइन, ब्रिटिस विरुद्ध नै पृथ्वीनारायण शाहले यो अभियान चालेका थिए भन्ने यसले पनि।
साम्राज्यवाद विरुद्धको र नेपालको नेपालीको एकताको अभियान थियो त्यो। त्यसैले नेपाल राज्य आज जो हामी नेपाली भएर गौरव गर्छौँ, यसको स्थापना गर्ने महामानवलाई अपमान गर्नुपर्ने कुनै कारण हुन्छ? त्यसको लागि त देशभन्दा पेट ठुलो ठान्ने मान्छेले मात्रै गर्ने हो,
अब यो बताइदिनुहोस् न अघि।
होइन? अर्को कुरा नि छ यसमा कि यसमा चाहिँ यो नेपालको एकीकरण गर्ने कुराबाट कतिपय पक्ष पीडित भएका थिए, जस्तै क्यापुचिन पादरीहरू, खास गरिकन ब्रिटिस साम्राज्य र इसाई धर्मसँग सम्बन्धित मानिसहरू, धर्म प्रचारकहरू चाहिँ नि यसबाट पीडित बनेका थिए। त्यो चाहिँ सत्य हो। फेरि
ए
अब तपाईँले अघि भन्नुभयो यो चाहिँ को को हो त यसको विरुद्धमा लाग्नेहरू चाहिँ किन हो त, किन के हो त भएर भन्नुभयो नि।
ती को हुन् र कमाइ किन हुन्छ, कसले दिन्छ पैसा?
त्यसको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भने नेपालमा नेपालको एकीकरण अभियान सुरु हुनुभन्दा अगाडिदेखि नै इसाईकरणको प्रयास भइरहेको थियो। काठमाडौँ उपत्यकामा पनि इसाई धर्मको प्रचार चाहिँ सुरु भइसकेको थियो। क्यापुचिन पादरीहरू भक्तपुरमा आएर सम्भवतः पहिलो चर्च भक्तपुरमा निर्माण गरे। त्यसपछि किर्तिपुरमा चर्च निर्माण भयो। अनि काठमाडौँमा चर्च निर्माणको लागि चाहिँ क्यापुचिन पादरीहरूले त्यति बेलाको राजा जयप्रकाश मल्ललाई दूरबीन हुन्छ नि, यो बाइनाकुलर दूरबीन चाहिँ उपहारको रूपमा दिएर काठमाडौँमा चर्च र चर्च निर्माणको जमिन र अनि धर्म प्रचारको अनुमति मागे। र त्यो दूरबीन त्यो बेलाको लागि धेरै ठुलो कुरा भयो। त्यो दूरबीन पाएर खुसी हुनुभयो के हुनुभयो, उहाँले अनुमति पनि दिनुभयो जयप्रकाश मल्लले। हो, एउटा कुरा हामीले के बिर्सन हुँदैन भने पृथ्वीनारायण शाहले त्यो एकीकरणमा हतार गर्नु र आफूलाई समर्पित गर्नुको एउटा कारण चाहिँ यदि अहिले नै काठमाडौँमा चाहिँ नेपालीहरूको राज्य स्थापना गर्न सकिएन भने यो चाहिँ इसाईकरण हुन्छ र अल्टिमेटली त्यसै मार्फत ब्रिटिस रुल चाहिँ नै यहाँ लागू हुन्छ भन्ने कुराले पनि उहाँ चाहिँ बढी चिन्तित भएको देखिन्छ। त्यसैले क्यापुचिन पादरीहरू जसलाई त्यत्रो सहनशील मानिस, सकेसम्म मानिस नमार, कसैलाई हत्या नगर भन्ने मान्छे हो नि त पृथ्वीनारायण शाह। प्रमाण के छ भन्नुहोला? प्रमाण के छ भने काठमाडौँमा राजधानी सारिसकेपछि भक्तपुरकोमा त राजा थिए, उनको मित बुवाले शासन गरिराखेकै थिए। अनि भक्तपुर पनि अब नियन्त्रणमा लिनुपर्ने भयो होइन। भइसकेपछि उहाँले आफ्नो भाइ र अर्को थापा कमान्डरलाई चाहिँ उहाँले जिम्मा दिएर पठाउनु भयो, त्यो निर्देशन दिएर पठाउनु भयो भक्तपुरलाई पनि अब मिलाउने भनेर। त्यो मिलाउँदाखेरि उहाँले के आदेश गर्नुभएको छ भनेदेखि एउटा पनि क्याजुअलिटी नहोस्, कसैको पनि हत्या नहोस् है, हिंसा नगरिकन शान्तिपूर्ण तरिकाले चाहिँ भक्तपुरलाई समेट्नुपर्छ भनेर उहाँले निर्देशन दिनुभयो। तर त्यो थापाले चाहिँ, कमान्डर थापाले चाहिँ पृथ्वीनारायण शाहको आदेश पालना गर्नुभयो। उहाँको भाइले चाहिँ नि, भाइ थियो नि त एउटा कमान्डर, भाइले चाहिँ नि अब त्यसलाई अवज्ञा गरेर अलि बलजफ्ती गर्दाखेरि त्यहाँ केही मानिसहरूको हत्या भयो। त्यो हत्या भइसकेपछि पृथ्वीनारायण शाहले उहाँलाई काठमाडौँ उपत्यकाबाट चाहिँ निकाला गरिदिनु हो। तैँले किन मानिसको हत्या गरिस्, जनताको हत्या किन गरिस् भनेर हत्या गरेको कारणले आफ्नो भाइलाई निकाला गरिदिनु हो। यसबाट के बुझिन्छ भने पृथ्वीनारायण शाह नेपाललाई शान्तिपूर्ण तवरले एकीकरण गर्न चाहनुहुन्थ्यो, उहाँ हिंसाको विरोधी हुनुहुन्थ्यो। तर त्यस्तो सहनशील मानिसले पनि क्यापुचिन पादरीहरूलाई एक मिनट पनि नपर्खिकन सबभन्दा पहिलो निर्णय नै उहाँको के रह्यो भने क्यापुचिन पादरीहरूलाई नेपालबाट निष्कासन गर्ने। त्यो निष्कासित क्यापुचिन पादरीहरूले अनि बदलाको भावना राखे। त्यो बदलाको भावनाले अहिलेसम्म काम गर्दैछन्।
त्यो त्यसैको प्रभाव हो अहिलेसम्म।
र हो अवश्य
अनि यो नाक काटेको सन्दर्भ चाहिँ
हो, नाक काटेको सन्दर्भ चाहिँ नेपाली भाषा गजबको समृद्ध र रमाइलो भाषा छ यो। त्यसमध्येमा कतिपय कुराहरू लाक्षणिक कुरा हुन्छन्, साङ्केतिक कुराहरू होइन। त्यसमध्येमा अब कसैले चाहिँ इज्जत फाल्यो भनेदेखि नाक काट्यो भन्ने चलन छ हाम्रो त होइन। किर्तिपुरमा दुई दुई पटक उनीहरूले त्यहाँ चाहिँ लडाइँ गरेर नेपाल एकीकरणमा अवरोध पैदा गरेका थिए। तर तेस्रो पटक चाहिँ उहाँहरूले आत्मसमर्पण गर्ने स्थिति आयो। आइसकेपछि अरू मानिसहरूले के भने त भनेपछि किर्तिपुरेको पनि नाक काटियो भनेर भन्न थाले। अनि यो कुरा अङ्ग्रेजले बुझ्ने कुरा भएन, क्यापुचिन पादरीहरूले बुझ्ने कुरा भएन। अनि त्यो नाक काटे भनेर नेपालीमा इज्जत फाले, उनीहरूको पनि प्रतिष्ठा गयो भनेर भनेको कुरालाई चाहिँ नोज कट भनेर अनुवाद गर्ने काम भयो अङ्ग्रेजीमा, सिधै जस्ताको तस्तै नोज कट, यही नै हो कुरा।
यो यही नै हो कुरा।
यो किन पनि भने तपाईँले त्यसको ब्रिटिस राइटरले जुन जसले लेखेको छ नि यो नाक काटियो भनेर, त्यसैको आधारमा नेपालीमा यहाँ हल्ला चलाएको। त्यो मानिसले कसलाई कोट गरेको छ त यो कुराको लागि भने त्यही क्यापुचिन पादरीलाई कोट गरेको छ क्या, होइन?
ए
जसलाई देश निकाला गरियो तिनै मान्छेलाई कोट गरेर चाहिँ पृथ्वीनारायण शाहको बारेमा धारणा बनाएर हुन्छ। त्यसैले उनीहरूले पृथ्वीनारायण शाहको बदनाम गर्नको लागि चलाइएको हल्ला पनि हो एकातिर, अर्कोतिर अनुवाद गर्दाखेरिमा गरिएको मिस्टेक पनि हो। त्यसैले नाक काट्ने काम भएको छैन भन्ने कुरा हो। दोस्रो कुरा, अलिकता लडाइँ भएपछि, कुस्ती भएपछि, झगडा भएपछि, हिंसा भएपछि मानिसहरू मारिन्छन्, अलिकता घाउचोट लाग्छ। कसै कसैको नाकमै घाउ लागेको रहेछ भने त्यो ठुलो कुरा भएन नि त। कसैको गालै तासियो होला, कसैको नाक तासियो होला, कसैको कान तासियो होला। उको त पृथ्वीनारायण शाह नै झन्डै मारिएका थिए। उहाँको मन्त्री प्रधानमन्त्री काजी कालु पाण्डे तीमा वीरगति प्राप्त गर्नुभयो उहाँले। थुप्रै चाहिँ मान्छे मारिएका छन् अर्कोपट्टि पनि। भनेपछि हामीले के बुझ्नुपर्छ भने लडाइँको मैदानमा त्यो त कोटी होम लगाएको त होइन नि त, होइन? त्यस्तो ठाउँमा त हिंसा गर्ने ठाउँमा त मान्छेहरूलाई घाउचोट लाग्छ, मान्छेको हत्या हुन्छ, त्यो स्वाभाविक कुरा हो। कसै कसैको नाक काटिएछ भने पनि त्यो नाक काटिनु चाहिँ ठुलो कुरा होइन नि त लडाइँको मैदानमा त। तर यो हामीले बुझ्दाखेरि चाहिँ केपुचिन पादरीहरूले योजनाबद्ध रूपमा, नियोजित रूपमा चलाएको यो चाहिँ हल्ला चर्चा हो भनेर हामीले बुझेका छौँ। यो चाहिँ
उसो भए के पृथ्वीनारायण शाह सर्वगुण सम्पन्न थिए? के कमजोरी थिएन? समीक्षा गर्नुपर्ने विषय केही छैन?
बहुगुण सर्वगुण सम्पन्न भन्ने कुरा चाहिँ प्रकृति विरोधी कुरा हो। प्रकृतिमा पनि रात र दिन हुन्छ, अँध्यारो र उज्यालो हुन्छ। हरेक मानिसमा सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ। जो मानिस नकारात्मक गुण हाबी छ, बढी छ, त्यो मानिस खराब मानिस हो। जो मानिसमा सकारात्मक गुण पक्ष चाहिँ हाबी छ, बढी छ, त्यो मानिस चाहिँ राम्रो मानिस हो भनेर बुझ्नुपर्छ। पृथ्वीनारायण शाहलाई तपाईँ कसरी खराब देख्न सक्नुहुन्छ? अब यहाँनिर हेर्नुहोस्, 20 वर्षको उमेरमा राजा हुनु पर्यो उहाँले, पिताजीको स्वर्गवास भएपछि
अहिलेको भाषामा भन्ने भने जेनजी।
जेनजी। 20 वर्षको उमेरमा राजा भएको मानिस मृत्यु कहिले भयो? 52 वर्षको उमेरमा, भने जवानीमै मृत्यु भयो। अहिले त यहाँ 52 वर्षको मान्छे कपाल ठाडो बनाएर एकदम चाहिँ के के गरेर हिँडिरहेको हुन्छ, हामी जवान एकदम केटो भनेर, होइन? तर पृथ्वीनारायण शाह चाहिँ 20 वर्षको उमेरदेखि 52 वर्षको उमेरसम्म आफै लडाइँको मैदानमा एकीकरण अभियानमा आफै नेतृत्व गरेर फिल्डमा हिँड्नुभयो। उहाँको पनि त जवानी थियो होला, उहाँलाई पनि मिठो खाने, आरामले बस्ने, शोक सयल गर्ने इच्छा हुँदो हो। उहाँको शरीरले पनि त सुखभोग माग्यो होला, तर उहाँले कुनै पनि कुराको प्रवाह गर्नु भएन। उहाँले निरन्तर नेपाल एकीकरण गर्ने काम बाहेक अर्को कुनै कुरामा ध्यान गएन। आखिर लडाइँकै मैदानमा उहाँको मृत्यु भएको हो, यही अभियानकै क्रममा मृत्यु भयो। हामीले त्यति समर्पित भएर उहाँ चाहिँ नलागेको भए गोरखनाथको आशीर्वाद त हुन्थ्यो नै, भएकै हो। गोरखनाथको आशीर्वादको साथमा उहाँको क्रियाशीलता, उहाँको समर्पण जुन छ नेपाल बनाउन, त्यो मामिलामा हामीले उहाँलाई उहाँको अवगुण पक्ष केही थियो भने पनि कतिपय देखिन्छ। जस्तो अब अलिकता केटीकेटी पन्त कालु पाँडेले हाम्रो तयारी पुगेको छैन, अहिले हमला गर्न हुँदैन, अहिले त्यहाँ किर्तिपुर जानु हुँदैन भन्दाखेरि पनि उहाँको जिद्दीपनले कतिपय नराम्रो घटनाहरू भएको छ। त्यस्तो सानोतिनो कुरा हो, उहाँको अपरिपक्वताको कारणले वा युवा जोसको कारणले भएका केही सार्वजनिक गल्तीका कुराहरू होलान्, तर व्यक्तिगत रूपमा उहाँलाई टिक्का टिप्पणी गर्नुपर्ने ठाउँ छैन। तर यो राष्ट्रिय एकीकरण भनेको कति ठुलो कुरा हो भने नि, तपाईँ हामी सबैले नाम सुनेको चङ्गेज खाँ भन्छौँ हामी हाम्रो भाषामा चाहिँ। चङ्गेज खाँ मङ्गोलियाको जो साम्राज्य खडा गरेको, मङ्गोलियाको प्रभाव विस्तार गरेको, संसारमा तहल्का मचाएको व्यक्ति, जसले एउटा चाहिँ यो विभिन्न सानो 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 यो के भन्छ यो सामन्तहरूको चाहिँ आफ्नो के भन्छ किपट, यो प्रभाव क्षेत्र वा आफ्नो अधीनस्थ रहेको क्षेत्र सानो सानो, अहिले भन्नु न हाम्रो गाउँपालिकाहरू भने जस्तो त्यस्तो खालको चाहिँ एउटाको मुखिया हो उहाँ, होइन?
प्रभाव क्षेत्र।
उहाँले चाहिँ नि राज्य विस्तार गर्न भनेर योजना बनाउनु भयो मङ्गोलियामा, आजको मङ्गोलियामा राज्य विस्तार गर्ने क्रममा यति क्रूरता देखाउनु भयो कि अहिले पनि हाम्रो सम्झेर मुटु काम छ कि बाटोमा गइराखेको छ, उहाँको सेनाले बालबालिकाहरू खेलिरहेको ठाउँमा बालबालिकालाई सिपाहीले चाहिँ नि भालाले उनेर भालामा तडपिरहेको बालकहरू यसरी झुन्ड्याउँदै यसरी ठाडो बनाएर हिँड्ने, अनि पराजित पक्षको सेनापति र मुख्य मानिसहरूलाई ठुल्ठुलो कराईमा राखेर जिउँदै चाहिँ नि पानीमा राखेर उमालिदिने, होइन? यति विभत्स व्यवहार गरेको मानिस। त्यस कारणले मङ्गोलियामा पनि उहाँलाई सम्मान थिएन, उहाँलाई घृणा गर्थे। विश्वले अहिले पनि कतिपयले चङ्गेज खाँलाई घृणा गर्छन्। 1000 वर्षपछि घृणा गरेको 1000 वर्षपछि आजभन्दा 1.5 दशक अगाडि मात्रै मङ्गोलियाको राज्यले के निर्णय गर्यो भने जेसुकै गरेको भए तापनि आज मङ्गोलिया, हामी जुन मङ्गोलियन भएर गौरव गर्छौँ, यो चाहिँ चङ्गेज खाँले नै स्थापना गरेको देश भएको हुनाले उहाँलाई हामी राष्ट्रिय विभूतिको दर्जा दिनुपर्छ भनेर मङ्गोलियाले 1000 वर्षपछि चङ्गेज खाँलाई राष्ट्रिय विभूतिको दर्जा दियो। हेर्नुहोस् त, राष्ट्र निर्माताहरूको बिस्मार्कको जर्मनीमा कुन इज्जत छ, नेपोलियनको बोनापार्टको फ्रान्समा कुन इज्जत छ, अनि हामी चाहिँ नेपालमा घृणा सुरु गर्ने देउता समानको व्यक्तित्वलाई। अनि उहाँले दिनुभएको यति मात्रै छैन, नेपाल खडा मात्रै गर्नु भएन उहाँले, त्यसपछि उहाँले नेपाल बचाउन र नेपाल बनाउनको लागि जुन उपदेश मार्गदर्शन गर्नुभएको छ, आज कसैले पृथ्वी पथ भन्छन्, कसैले पृथ्वी दर्शन भन्छन्, कसैले पृथ्वी विचार भन्छन्, जेसुकै भनौँ, तर
पृथ्वी पथको दस्तावेज त यहाँले आफैले लेख्नुभयो होइन?
पृथ्वी पथको चाहिँ हामीले पनि लेखेका हौँ। र हामीले यो सङ्गठन निर्माण गर्ने क्रममा चाहिँ के सोच्यौँ भने नेपालको निर्माणमा मार्क्सको कुनै योगदानै छैन, देखिएन, केही पनि देखिएन। लेनिनको पनि जिरो योगदान। नेपालकै निर्माणमा त अब न गान्धीको योगदान न अरू जसको विचार मान्छन् यहाँ। हामीले हेर्दाखेरि घर घरमा फोटो टाँगेका छन्, नेपाल निर्माणमा कुनै योगदानै छैन। अब नेपाल निर्माण त पृथ्वीनारायण शाहले गरेको, फोटो त उहाँको राख्नुपर्ने, हामी सबैले हरेक नेपालीको घरमा हुनुपर्ने। अनि नेपाल बनाउने र नेपाल बचाउने, अर्थात् नेपाल बचाउने र नेपाल बनाउने विचार दर्शन पनि उहाँले नै दिनुभएको रहेछ। आज हामी पृथ्वीनारायण शाहका दिव्य उपदेश भनेर भन्छौँ। त्यो उपदेश भनेकै मार्गनिर्देशन हो। नेपाल बचाउने र बनाउने त्योभन्दा सही विचार अरू कुनै पनि छैन यो देशमा।
यो उपदेशबारे विस्तृतमा हामी
त्यसैले यो पृथ्वी पथ चाहिँ हामीले भन्न सक्छौँ, पृथ्वी विचार भन्न सक्छौँ।
यो विषयमा फेरि थप कुराकानी गर्छौँ। हामीसँग नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी हुनुहुन्छ, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पुस 27 को यो अवसरमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसबारे कुराकानी गरिरहेका छौँ। नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो पृथ्वीनारायण शाहको विरोधको सन्दर्भको कुरा गर्दा कहिलेदेखि र कसरी कस्तो अवस्थामा सुरु गरियो यो?
यसमा चाहिँ पहिलो कुरा चाहिँ त अब ब्रिटिस राइटरले किताबै लेखेर त्यसमा केही आलोचनाहरू सामेल गरेका छन्।
भविष्यमा विरोध गर्ने बुटी चाहिँ राखेका छन् त्यसमै। तर त्यो भन्दा पनि के भयो भने 104 वर्ष राणाहरूको शासन भयो। त्यो राणाहरूलाई आरोप के छ भने ब्रिटिसको गुलामी गर्यो, ब्रिटिससँग धेरै निकट भयो भनेर भन्ने आरोप छ। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको मितिदेखि राणा शासनको अन्त्य भयो भनिएको मिति 2007 सालसम्मको 182 वर्ष, 182 वर्षसम्म नेपालमा इसाई प्रवेशमा निषेध भयो।
ए
यहाँ इसाई प्रवेशमा निषेध गरियो। सबभन्दा यसमा स्मरणीय पक्ष के छ भने हामी राणा शासनमा ब्रिटिसहरूसँग ज्यादा निकटता कायम गर्यो, जङ्गबहादुर आफै ब्रिटिसको मानिस थियो भन्ने प्रकारले हल्ला चर्चा गर्ने गर्दछौँ, तर तथ्यहरूले त्यसो भन्दैन। जङ्गबहादुर राणाले कूटनीतिक सम्बन्ध राम्रो बनाउन सक्नु त्यो त उनको क्यापेसिटीको कुरा भयो, तर उनले कहाँनिर नेपाललाई सम्झौता गरेका छन् त नेपालको राष्ट्रियतामा भन्दा कहीँ पनि गरेका छैन। र यो इसाईकरणलाई, इसाईहरूलाई नेपाल प्रवेशमा राणा शासनको अवधिभरि रोक लाग्यो के दिएन नि त त्यहाँ आउनलाई, होइन, नेपालभित्र प्रवेश गर्न दिएन। तर अब दुर्भाग्य भन्नुपर्छ 2007 सालमा राणा शासन अन्त्य भएको 3 महिनापछि नै युएमएन नामक एउटा चाहिँ इसाईकरण, इसाई मसिनरी को चाहिँ प्रवेश भयो। त्यसलाई नेपालमा आउनको लागि अनुमति दिने काम भयो। 2007 सालको प्रजातन्त्र स्थापना भएको 3 महिनापछि नै युएमएन त्यो चाहिँ प्रवेश पायो, 3 महिनापछि नै।
3 महिना लगत्तै।
मानौ प्रजातन्त्र नै इसाई प्रवेशको लागि ल्याइएको थियो कि भने जस्तो। अब के बुझ्नुहोस् भने नेपालको एकीकरण हुँदाको पहिलो घटना तत्कालै के गरिएको थियो भने इसाईहरूलाई नेपालबाट निकालिएको थियो। अनि प्रजातन्त्र स्थापना भयो, पहिलो पटक प्रजातन्त्र स्थापना भयो भनिएको 3 महिनाभित्रै इसाईहरूलाई प्रवेश दिने काम भएको छ क्या। जब इसाईकरणको तीव्रता बढ्दै गयो त्यसपछि पृथ्वीनारायण शाहको आलोचना पनि सुरु हुँदै गयो। आज पनि तपाईँ जुन जुन व्यक्तिले पृथ्वीनारायण शाहलाई निन्दा र अपमान गरेका छन्, यसो तिनको ब्याकग्राउन्ड हेर्नुहोस् त, तिनीहरू या त इसाई छन् आफै, या त इसाईका नातेदार छन्, या इसाईहरूबाट पालित पोषित छन्। उनीहरू बाहेक, क्यापुचिन पादरीका सन्तानहरू बाहेक कसैले पनि पृथ्वीनारायण शाहको निन्दा र आलोचना गरेको छैन।
हिजो एउटा कालखण्डमा जस्तो पादरीहरूलाई रोक्न एउटा सम्भव थियो होला, तर विश्वव्यापीकरणको जमानामा अनि प्रजातन्त्र कालमा पनि त्यो रोक्न सम्भव हुन्थ्यो?
भनेको 2007 सालको कुरा, 7 साल कि अहिलेको कुरा, अहिलेसम्म
2007 सालपछि अथवा अहिलेसम्म, अहिले अब यो लोकतन्त्रमा विश्वव्यापीकरणको यो जमानामा यसरी रोकिरहन सम्भव हुन्छ कि हुँदैन?
लोकतन्त्र भनेको धर्मान्तरण होइन, प्रजातन्त्र भनेको धर्मान्तरण होइन, अनि आधुनिकता भनेको आफ्नो संस्कृतिको नाश गरेर अर्काको संस्कृति अपनाउनु होइन। हामीले एउटा के कुरा यहाँ गलत गरिरहेका छौँ भने आधुनिक भने चाहिँ अर्काको फलो गर्ने, त्यो पनि त अरू कसैको पुरानो संस्कृति हो नि त। त्यही इसाई पन्थ भनौँ न, अब इसाई पन्थ पनि 2000 वर्ष पुरानो भएन र, त्यो चाहिँ नयाँ हो र? भर्खरै त्यो रोनाल्ड रेगनले या चाहिँ अहिले डोनाल्ड ट्रम्पले चाहिँ स्थापित गरेको हो र आधुनिक हुनलाई? त्यो पनि त धेरै पुरानो हो नि त, हजारौँ वर्ष पुरानो हो नि त। भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि आधुनिकता भनेको आफ्नो संस्कृति, धर्म, परम्परा, सभ्यता, इतिहास मेट्ने होइन, आफ्नो पहिचान मेट्नु चाहिँ आधुनिकता होइन। आफ्नो संस्कृति, सभ्यता, इतिहास, धर्म, संस्कृतिको रक्षा गर्दै त्यसपछि मानिसको बेटर लाइफ भएका त्रुटि कमजोरीहरूलाई करेक्सन गर्दै अगाडि बढ्ने, आफ्नो सभ्यताको संरक्षण गर्दै, त्यो चाहिँ हो विकास भनेको। तर यहाँ चाहिँ के भइरहेछ भने मान्छेले अब एउटा धर्मको मानिसहरूलाई प्रलोभनमा पारेर, भ्रममा पारेर, तर्साएर या चाहिँ फकाएर धर्मान्तरण गराउने जुन काम भएको छ, यो चाहिँ गलत हो। यो विश्वव्यापी तपाईँले जुन ग्लोबलाइजेसनको कुरा गर्नुभयो, ग्लोबलाइजेसन हुँदैमा संस्कृति धर्म मेट्नुपर्छ भन्ने छैन नि त। हामीले हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो सभ्यताको पहिचान परिचय दिन सक्थ्यौँ नि त। अर्को कुरा तपाईँलाई म भन्छु, एकदम महत्त्वपूर्ण कुरो यो पृथ्वीनारायण शाहको संस्कृति धर्मसँग जोडिएको कुरा गर्दा र राष्ट्रसँग जोडिएको कुरा गर्दा, युरोपमा चाहिँ जाति, भाषा, धर्म, क्षेत्र आदिको नाममा धेरै लामो लडाइँ भयो उनीहरूको बिचमा। 80 वर्षसम्म पनि लडाइँ भएको छ निरन्तर, क्षेत्रको नाममा, भाषाको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, भूगोलका नाममा भएको छ। अनि त्यसपछि उनीहरू के निष्कर्षमा पुगे भने यो भाषा बोल्नेहरूको यो देश, यो धर्म मान्नेहरूको यो देश, यो संस्कृति भएकाहरूको यो देश भनेर धर्म, संस्कृति, भाषा, भूगोलको आधारमा उनीहरूले देशहरूको निर्माण गरे, देशहरू स्थापित गरे भनौँ पश्चिममा, युरोपमा।
पश्चिमा देशहरू,
पृथ्वीनारायण शाहले चाहिँ के गर्नुभयो त भनेपछि हामी यो भूगोलभित्र बस्ने सबै सांस्कृतिक समुदायहरू मिलेर एउटा देश बनाऊ। त्यहाँ चाहिँ के भयो, फरक संस्कृतिको फरक देश भन्ने मान्यतामा आधारित भएर देश बन्यो। यहाँ पृथ्वीनारायण शाहले चाहिँ के भन्नुभयो, हाम्रो यो जुन सनातनी सभ्यताभित्रको जुन भूगोल छ, हामी विविध सांस्कृतिक समुदायभित्रका सबै थरी मान्छे मिलेर एउटा देश बनाऊ भनेर गर्नुभयो। यो वास्तवमा आज विश्वमा निकै चल्तीमा भएको हार्वर्ड युनिभर्सिटी, स्ट्यानफोर्ड युनिभर्सिटी वा जति पनि युनिभर्सिटीहरू छन् पश्चिमा देशले स्थापित गरेका, त्यहाँ त पृथ्वीनारायण शाहको विचार पढाइ हुनुपर्थ्यो। किनभने फरक फरक सांस्कृतिक समुदायहरू मिलेर पनि एउटा देश बन्न सक्दो रहेछ, बनाउन सकिँदो रहेछ भन्ने कुराको एउटा नयाँ विचार दर्शन स्थापित गर्नुभएको थियो नि त उहाँले, होइन? भाषाका नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, भूगोलको नाममा, इतिहासका नाममा द्वन्द्व गरिराख्नु पर्दो रहेनछ, सबै मिलेर एउटै बनाउन सकिँदो रहेछ भन्ने जुन एउटा चाहिने समन्वयकारी र एउटा सहकार्यको जुन संस्कृति उहाँले दिनुभयो, सन्देश जुन दिनुभयो, यो विश्वमै अनुपम कुरा हो। अब त्यही आधारमा उहाँले प्रष्ट घोषणा गर्नुभएको थियो, दक्षिणतिर इसाईहरू आफ्नो राज्य विस्तार गर्दै आए, साम्राज्य विस्तार गर्दै आए, अब सनातनीहरू चाहिँ समाप्त हुने स्थिति होला भनेर उहाँले त्यो संस्कृति धर्म जोगाउने कुरालाई पनि यो एकीकरणको कुरासँग जोड्नु भएको छ। मैले सुरुमा पनि भने नि, काठमाडौँमै इसाईकरण हुन लागिसकेको थियो, त्यो कुराबाट उहाँ चाहिँ बडा हतार गर्नुपर्ने अब बाध्यतामा पुग्नुभयो पृथ्वीनारायण। भनेपछि यो सांस्कृतिक अतिक्रमणलाई आधुनिकता भएर हामीले बुझ्नु हुँदैन, ग्लोबलाइजेसन भएर बुझ्नु हुँदैन। अर्काको धर्म, संस्कृति, भाषा अपनाउनु चाहिँ ग्लोबलाइजेसन हुने, अनि आफ्नो भाषा, धर्म, संस्कृतिमा अड्नु या त्यसको विस्तार गर्नु, त्यसको प्रचार गर्नु, त्यसमा गौरव गर्नु चाहिँ अनि पुरातनपन्थी हुने भन्ने हुन्छ भने त्यो हुँदैन। यो गलत कुरा भइराखेको छ, यो करेक्सन योग्य कुरा छ।
अघि यहाँले जस्तो जङ्गबहादुरको प्रसङ्ग पनि थोरै उठाउनु भएको थियो, त्यसमा थोरै प्रसङ्ग अलिकति फरक भए पनि अब यसैसँग जोडिएको थोरै त्यसमा जान चाहेँ।
हजुर हजुर,
जस्तो जङ्गबहादुरलाई निरङ्कुश पारिवारिक जहानिया राणा शासनको स्थापनाकर्ताका रूपमा चित्रित गरिन्छ, तर कतिपयले फेरि उनी देशभक्त थिए, वास्तवमा नेपाल जोगाउन जङ्गबहादुरको पनि ठुलो योगदान थियो भनेर पनि भनिन्छ। कतिपय सन्दर्भमा त सुगौली जस्तो भारतमा भएको सिपाही विद्रोह दबाउनको लागि यहाँबाट सैनिक पठाएको विषयको आलोचना पनि गरिन्छ, तर त्यो चाहिँ देशका लागि थियो, नेपालका लागि थियो भनेर भन्ने भनाइहरू पनि छन्। यो अलिकति जोडिदिनुहोस् न, खास के थियो यसमा?
नेपालको इतिहासमा पृथ्वीनारायण शाहपछि धेरै ठुलो योगदान दिएर नेपालको रक्षा गर्ने महामानवहरूमा एकजना जङ्गबहादुर राणा हुन्, अर्का राजा महेन्द्र हुन्। हामीले त्यसरी बुझ्नुपर्छ।
तर आलोचना यिनैको हुन्छ होइन?
अन्य योगदान दिनेहरूमा त टङ्कप्रसाद आचार्य, कृष्णप्रसाद भट्टराई, पछिल्लो कालखण्डको बीपी कोइराला, उहाँहरूको पनि ठुलो योगदान छ। अब मदन भण्डारीको स्पिरिट हेर्दाखेरि उहाँले पनि नेपाली राष्ट्रियता प्रवर्धनलाई ठुलो योगदान पुर्याउने सङ्केतहरू दिइसक्नु भएको थियो। त्यसै गणेशमान सिंहजी हुनुहुन्छ, यस्ता केही नेताहरू छन्, तर विशिष्ट योगदान दिएको चाहिँ राजा महेन्द्र र जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर राणा त्यो कालखण्डमा पैदा नभएको भए नेपाल आजसम्म हुन्थ्यो भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
कसरी आधारहरू के के छन्?
त्यसका कारणहरू छन्, धेरै कारण छन्। जङ्गबहादुर राणाले पहिलो कुरा त भीमसेन थापाले स्थापना गर्न खोज्नु भएको एउटा कूटनीतिक विचार जुन थियो त्यो गलत दिशामा गयो, त्यसले नेपालको सुरक्षा गर्दैन भनेर उहाँले भीमसेन थापाले दक्षिणसँग भिडेर नेपालको संरक्षण गर्ने सोच बनाउनु भयो। त्यो समयमा त्यो प्र्याक्टिकल थिएन, त्यो बढी भावनात्मक थियो, वैचारिक थिएन, बुद्धिमत्तापूर्ण थिएन भन्ने कुरा हामीले 1,05,000 वर्ग किलोमिटर जमिन गुमायौँ नि त सुगौली सन्धिमा। भनेपछि 1,05,000 वर्ग किलोमिटर जमिन गुमाएको छ भने बाँकी जमिन पनि भविष्यमा नगुमाउन सक्थ्यो होला र। तर जङ्गबहादुरले यस्तो कूटनीतिक व्यवहार गर्नुभयो कि दक्षिणसँग भिडेर होइन, मिलेर चाहिँ हामी दक्षिण या उत्तर सबैसँग, सबै पक्षसँग वा युरोपसँग पनि मिलेर हामी चाहिँ हाम्रो देशको चाहिँ संरक्षण गर्नुपर्छ, सुरक्षित तुल्याउनुपर्छ भन्ने नयाँ कूटनीतिक नीतिको अवलम्बन गर्नुभयो। त्यो यति कामयाबी भयो कि हुँदै नभएको नक्सा पनि जङ्गबहादुरले नै नक्साङ्कन गराउनु भयो। हुँदै नभएको सात किला सिमाना त लगाएको थिएन नि त, बार लगाएको थिएन नि त, जङ्गबहादुरले नै, उहाँले नै ब्रिटिस इन्डियनसँग कुराकानी गरेरै सहमतिमै सात किला पनि लगाउनु भयो, नापी नक्सा तयार गराउनु भयो, होइन? त्यो त एउटा कूटनीतिक सफलता हो नि। त्यसै गरिकन उहाँले नेपाली राष्ट्रियतासँग चाहिँ कहीँ कम्प्रोमाइज गर्नु भएन। तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले अहिले लखनऊ विद्रोहको कुरा गर्नुभयो। लखनऊ विद्रोहमा जङ्गबहादुर राणासँग ब्रिटिस इन्डियनले सहयोग मागे कि विद्रोहलाई दमन गर्नको लागि। अनि जङ्गबहादुर राणाले के भन्नुभयो ब्रिटिस शासकहरूलाई भने, एकदम स्वागतयोग्य कुरा हो हजुरहरूलाई हामीले सहयोग गर्न पाउनु, हजुरहरूको लागि हामी जहिले पनि तत्पर छौँ, तर त्यो सुगौली सन्धिमा हाम्रो ठुलो भूभाग गुमेको हुनाले त्यो भूभाग हाम्रो फिर्ता पाइदिएदेखि जम्मै नेपाली हजुरहरूको लागि लड्न जहिले पनि तयार हुन्छ, हरेक नेपाली खुसी मनले यस सबै भूभाग माग्नुभयो, शर्त राख्नु भएकै त्यही हो।
सुगौली सन्धिमा गुमेको भूभाग जङ्गबहादुरले मागे,
जङ्गबहादुर राणाले सुगौली सन्धिमा गुमेको 1,05,000 वर्ग किलोमिटर जमिन, त्यो जमिन फिर्ता आइदियो भनेदेखि हामी जम्मै नेपाली तपाईँहरूको लागि रगत बगाउन तयार छौँ भनेर शर्त राख्नुभयो। शर्त राखिसकेपछि त्यो प्रक्रिया अगाडि बढ्यो बेलायतको महारानीको स्वीकृति लिनको लागि। त्यही बेलामा उनीहरू सहमत भए त्यसमा भइसकेपछि अनि तर अन्तिम
उनीहरू सहमत भयो त्यति बेला? ए कहाँ कहाँ बिग्रियो त्यो बताइदिनुहोस् त।
निर्देशन त महारानीबाट चाहिन्थ्यो, राजा राजदरबारबाट चाहिन्थ्यो। अनि त्यो पत्राचार भयो। तर चाहिँ त्यति बेलाको एउटा राजदूतले चाहिँ एउटा पत्र महारानीलाई पठाइदियो, के भनेर भने यदि नेपाललाई त्यो सबै भूभाग सुगौली सन्धिमा हामीले कब्जा गरेको भूभाग फिर्ता गर्यौँ भने यो रिजनको चाहिँ सबैभन्दा शक्तिशाली देश नेपाल हुन्छ। त्यसपछि उसले अरू भारत खण्डका चाहिँ धेरै देशहरूलाई पनि आफूसँग मिलाएर हामीलाई यो रिजनबाट चाहिँ लखेट्ने काम गर्छ, हाम्रो शासनै सकिन्छ भारतबाट। त्यस कारणले कुनै हालतमा पनि यो जमिन फिर्ता गर्ने काम गर्नु हुँदैन भनेर लेखेर महारानीलाई बिन्ती पत्र हालिदिएपछि अनि उताबाट चाहिँ फिर्ता नगर्ने भन्ने आशयको भयो। तर यहाँ चाहिँ नि वचन दिइसकेका थियो, र विद्रोह सामने पनि गराउनु पर्ने थियो।
मूल नेतृत्वले नै हो है।
अनि हो, मन राख्नको लागि अब मागिसक्यो, एउटा केही न केही त गर्नुपर्छ भन्ने भएपछि त्यो विद्रोह गर्न गए बापत बाँके, अहिलेको बाँके बर्दिया कैलाली कञ्चनपुर, यो चाहिँ जसलाई नयाँ मुलुक भनियो, यो फिर्ता गर्ने काम हो। उहाँले जङ्गबहादुरको हेर्नुहोस् दूरदर्शिता, पढे लेखेका मान्छे होइन नि, अहिले पढे लेखेका मान्छेहरूले देशलाई कत्रो बेइमानी गरिरहेका छन् होइन। त एउटा कुरा फेरि नपढ्नु पर्ने रहेछ भन्ने अर्थ पनि नजाओस्, तर पढे लेखेका मान्छेहरूले जति देशलाई बर्बाद गरेका छन्, जङ्गबहादुर त सही गर्न पनि झन्डै 2 मिनट लाउँथे, त्यही एउटा सही गरेर मात्रै सिकेका थिए। तिनले त्यो नयाँ मुलुक उनले ब्रिटिसलाई सहयोग गरेर ब्रिटिस इन्डियनको मन जितेर फिर्ता पाएको, लिएको। अहिलेको नेताहरू भए, सबैलाई त होइन, अहिलेको कतिपय नेता भए मलाई सधैँको लागि म बाँचिन्जेल प्रधानमन्त्री बनाइदिने भए, मेरो छोराछोरीलाई एउटा बङ्गला नयाँ दिल्लीमा पनि व्यवस्था गरिदिने भए, मेरो छोराछोरीलाई पढाइदिने भए भन्थे होलान् क्या, होइन?
छात्रवृत्तिमा।
त्यही त भन्थे होलान् होइन। तर जङ्गबहादुरले के माग्नुभयो त भनेपछि मेरो गुमेको भूभाग फिर्ता दिने भए हामी हाँसी खुसी तपाईँको साथमा लड्छौँ भनेर दिनुभयो होइन। त्यसबाट के बुझिन्छ, कति दूरदर्शी र कति देशभक्त भन्ने बुझिन्छ। अर्को कुरा, जब त्यो भूभाग फिर्ता आयो नि, आउने बित्तिकै उहाँले के गर्नुभयो, पछि फेरि कसैले किचकिच गर्ला, समस्या होला भनेर सिद्धिमान राजभण्डारी, त्यो एउटा तराईको हाम्रो यो कपाल लामो पालेको यो नेपाल टुक्रिने भन्ने छ नि, एकजना के नाम रे, नेपाल टुक्रिनुपर्छ भन्दै हिँड्ने एकजना थियो नि तराईतिरको, यो लामो लामो कपाल भएको, उनले चाहिँ एकचोटि प्रश्न उठाए क्या, यो तराईको ठाउँमा नेपालगञ्ज नाम कसरी भयो, नेपालगञ्ज किन राखेको?
जनमत पार्टीका सिके राउत।
सिके राउत। अनि नाम हामीले नलिनु पर्ने नाम थियो, हाम्रो आजको दिन राम्रो नहुन नि सक्छ। त्यसैले यस्ता नामहरू जो राष्ट्र विरुद्ध बोल्छन् उनीहरूलाई त्यत्रो हामीले स्थान दिनु हो। मैले नाम बिर्सिया थिएँ, राम्रै गरेका थिएँ, तर अब लिइहाल्नुभयो। अनि त्यो मानिसले प्रश्न उठायो, तर वास्तविकता के थियो, त्यो मान्छेले इतिहास पढेकै रहन्छ भन्ने बुझ्नु पर्यो। जङ्गबहादुर राणाले सिद्धिमान राजभण्डारीलाई पठाएर त्यहाँ चाहिँ नि सहर बसाएको, बस्ती बसाएको र नामाकरण गराएको। त्यो नेपालगञ्ज नाम त सिद्धिमान राजभण्डारीले राखेको, नेवारले राखेको नाम हो। त्यहाँ नेपालीहरूको बस्ती बसाएको नयाँ ठाउँमा, कसैलाई हटाएर बसाएको होइन, हो सहर बसाएको नेपालगञ्ज नामाकरण गरेर होइन।
खाली ठाउँमा।
त्यसरी त्यो एकदमै तुरुन्तै चाहिँ बस्ती बसाउने काम पनि उनले त्यो रिजनमा सुरु गरिहाले। पछि राजा महेन्द्रले पनि त्यहाँ व्यवस्थित बसोबासका लागि कोहलपुरदेखि लिएर महेन्द्रनगरसम्म विशेष व्यवस्था गर्नुभयो। त्यो रिजनलाई चाहिँ मानव बसोबासको लागि अलि प्रोत्साहन गरियो होइन।
तर जङ्गबहादुरलाई यसरी पढ्ने बुझ्ने त गरिँदैन नि होइन?
अब हजुर हजुर जङ्गबहादुर राणाले कम्तीमा 49वटा नेपाली राष्ट्रियताको लागि दीर्घकालिक महत्त्वका 49वटा काम गर्नुभएको छ। आफ्नो जङ्गबहादुरको बारेमा जहाँसम्म अब चाहिँ जहानिया शासन तपाईँले भन्नुभयो स्थापना गर्ने मुख्य मान्छे भनेर, अनि त्यो बेला चुनाव हुन्थ्यो र त्यो बेलामा पनि संसदीय प्रजातन्त्र भइदिएको भए, चुनाव चाहिँ पार्टी बनाएर चुनाव गरेर सत्तामा जाने व्यवस्था भएको भए जङ्गबहादुर राणा पनि पार्टी बनाउँथे होलान्, चुनाव गरेरै जान्थे होलान् होइन। तर त्यो बेलाको अवस्था के थियो, जस्तो थियो त्यसै गरी उनी सत्तामा पुगेका हुन्। त्यो बेला यसै गरी आफ्नो चातुर्य, बुद्धि, तिकडम, जालझेल आदि गरेर सत्ता चाहिँ पाउने जमाना थियो। जङ्गबहादुरले पनि त्यही गरे, जो भीमसेन थापाले गरे, जो अरू अरूले गरे, जङ्गबहादुरले पनि त्यही गरे। अहिले आधुनिक कालखण्डमा जनतालाई सम्झाइ बुझाइ गरेर चुनाव जितेर सरकार बनाएर प्रधानमन्त्री बन्न पाउने, सत्ता पाउने अवस्था हुँदाखेरि त कतिपय मान्छे प्रजातन्त्रको विरुद्ध मान्छे मार्ने अभियान लिएर हिँडे सत्ताको लागि, प्रधानमन्त्री बन्नको लागि। चुनावबाटै जान पाउने व्यवस्था हुँदाहुँदै त गरे। 17,000 18,000 मान्छेले अनाहकमा ज्यान गुमाउनु पर्यो, देशको 50औं वर्ष पछाडि धकेलियो त्यति कारणले प्रधानमन्त्री बन्नको लागि। भने जङ्गबहादुरको पालामा त चुनावी व्यवस्था थिएन, प्रजातन्त्र थिएन, अनि सत्ता पाउन जे गर्नु पर्थ्यो त्यही गरे। तर कोत पर्व र भण्डारखाल पर्व गरेर 55-56 जना मान्छे मात्रै मारिएका छन् क्या। जनतालाई, सर्वसाधारण जनतालाई सुराकी र के भन्ने आरोप लगाएर, धनी भएको आरोप लगाएर, सक्सेस भएको आरोप लगाएर सफल पनि हुन नपाउने त। यो अहिले कालखण्डमा भएको हिंसामा त सफल जो छ उनलाई खोजी खोजी मार्ने, त्यसरी मारे त होइन नि। जो जो उनलाई मार्न आए, जो जो उनको बाटो छेक्न आए, त्यहाँ ती सिपाहीहरू, धेरैजसो आर्मीका मान्छे ती मारिएका हुन् क्या, त्यो पनि होइन। भनेपछि चाहिँ जङ्गबहादुरमाथि हामीले पुरै नेपालीहरूले एउटा दृष्टिकोण बदल्न जरुरी छ। उहाँलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गर्न नेपालीले चाहिँ विलम्ब गर्न हुने अवस्था होइन, रियालिटी त्यो हो। र अर्को कुरा तपाईँलाई म भन्छु, उहाँ कति सांस्कृतिक संस्कृति र धर्मप्रति संवेदनशील हुनुहुन्थ्यो भने पृथ्वीनारायण शाहकै कुरालाई उहाँले अनुसरण गर्नुभएको थियो।
अन्त्यमा छोटोमा बताइनु।
बेलायत भ्रमणमा जाँदाखेरि यो सायद इजिप्टबाट उहाँ इजिप्ट पुग्नुभयो क्यारे, अनि त्यहाँबाट चाहिँ स्टिमर चढेर युरोपपट्टि लाग्नुपर्ने, त्यो चढिसकेर यात्रा सुरु भएको स्टिमरमा त्यही स्टिमरभित्र गाईको मासु पनि राखेको छ, गाईको उता व्यापारको लागि भन्ने थाहा पाएपछि उहाँले त्यो स्टिमरै पुरै फर्काएर चेन्ज गरेर अर्को स्टिमरबाट जानुभयो, त्यो थियो होइन। त्यसैले राणाहरूले अहिलेको अवस्थामा हामी अहिलेको आधुनिक जमानामा बसेर प्रजातन्त्रको मूल्य बुझेर, त्यसपछि त्यो बेलामा प्रजातन्त्र थिएन त्यस कारणले गलत हुनु भन्नु र पहिला पहिला हाम्रो पिता पुर्खाले चाहिँ रुखको बोक्रा लाउँथे भनेर अनि त्यो आफ्नो पिता पुर्खालाई हेला गर्नु, घृणा गर्नु जस्तै कुरा हो क्या यो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद छ सरोजजी।
हामीसँग हुनुहुन्थ्यो नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।